गृहस्थीमा ठुल्ठुलो साँपहरू आयो, ठुल्ठुलो आँधीबेरी आयो, ठुल्ठुलो सेवासाङमा घर दुर्घटना घट्यो।
आयो आयो। घट्यो।
सेवासाङमा तर मलाई चिनेन। म त साँपको रूपमा पनि आएको थिएँ, मैले त
हो।
बुझेन खोजेन कसरी चिन्नु।
देखाउनुको लागि, तर मलाई चिनेन। यसै घर गृहस्थीमा सेवासाङमा यो पराजुली तानेर यो घर गृहस्थी पायो।
अबदेखि यसै चेली बालिकालाई हामी यसरी नै हामीले बुझ्ने गरेर बोली जाउँ।
यो घर गृहस्थीमा पनि नागथानको सीमा नागेको थियो, सिमे भएको थियो, पानी उम्रेर गएको थियो, तर मलाई चिनेन। म त काली नाग थिएँ, त्यसमा म त काली नाग भएर बसेको थिएँ। यसै घर गृहस्थीमा मेरो मूलधारी फुटाइदियो। म कहाँ जाउँ, के गरौँ, कता जाउँ भन्ने भयो। यसलाई मैले छिलबिलाएँ, यसको त्यो शरीरमा आएर यसलाई मार्ने काट्ने बनाए, मान्छेदेखि रिस उठ्ने लडाइँ झगडा पार्ने बनाए।
अब त्यस्तो नगरौँ है बडो बिन्ती मागे।
सेवासाङमा सेवानाङमा म त सेवासाङमा मेरो त दायाँ बायाँमा रक्त काली भएर हिँड्छु। मेरो शरीरमा दायाँ बायाँमा भूत प्रेत भगाएर आउने म त काली रात्रि बनेर आउँछु।
लौ त तिमी सत्य सत्य साधै कन्ने देवी रहेछौ।
खाना सेङमा तमारी सोङमा लक्ष्मी थोङमा सेवानाङमा मलाई त सेवासाङमा सोमासाङमा
अबदेखि बोलाउँदाखेरि यसरी नै आउनुपर्छ, बाचा ठोकी लैजाऊ।
म त बाचा त के, म त यो धरती फुटाएर आएछ भने पनि आउँछु सेवासाङमा।
लौ त बडो खुसी लागे।
तर यसै घर गृहस्थीमा रिस सेवासाङमा मलाई चिनेको।